साथीहरुमा नमस्कार। आज हामी नेपालको संविधान अन्तर्गत भाग 3 मा रहेको मौलिक हक 16 देखि 46 सम्म मौलिक हक सूत्रै सूत्रको माध्यमबाट हामी पढ्नेछौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। शिक्षक लाईसेन्स तयारी गर्दै हुनुहुन्छ निम्न माध्यमिक तह र माध्यमिक तहको लागि भने तपाईहरुको लागि एकदमै सहज एकदमै सरल भिडियो लिएर आएको छु। एकदमै सजिलो, एकपल्ट पढेपछि सायद फेरि पढ्न पर्दैन, यति सजिलो तरिकाले चाहिँ मैले यो भिडियो लिएर आएको छु। धारा 16 मा के छ, 17 मा के छ, हामी सरसर्ती हेर्नेछौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। ओके, नेपालको संविधान अन्तर्गत धारा 16 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा चाहिँ स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक। यसरी हामीले पढ्दा दिमागमा सम्झिँदैन, त्यही कारणले मैले एउटा सूत्र बनाएको छु, सूत्रै सूत्रको माध्यमबाट पढ्नेछौँ। सुरुमा हामीले चाहिँ के गर्छौँ भन्दा, सुरुमा हामीले चाहिँ तपाईँको चारवटा हेर्नुहोस् है, 16, 17, 18 को चाहिँ यसरी सम्झिन्छ, त्यसपछि हामीले कथाको माध्यमबाट सम्झिन्छौँ। सम सो स स भनेर सम्झिनुहोस् है, सम सो स स भनेर सम्झिनुहोस्, सम सो स स भनेर सम्झिनुहोस्। सम भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, हेर्नुहोस् है, सम्मानपूर्वक। सम सो भनेको चाहिँ स्वतन्त्रताको हक, सम सो स स 16, 17, 18, 19 को चाहिँ सम्झिनुपर्छ है। सम सो स स भनेर सम्झिनुहोस्। स भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, अर्को स भनेको चाहिँ सम सो भनेको चाहिँ स्वतन्त्रताको हक, अर्को स भनेको चाहिँ समानताको हक, अर्को स भनेको चाहिँ सञ्चारको हक। हेर्नुहोस् है, सञ्चारको हक। तपाईँहरू कसरी समानताको हक हेर्नुहोस् है, समानता भने चाहिँ अगाडि आयो, यो य सञ्चार, सञ्चार आयो भने चाहिँ यो पछाडि आउँछ। सम भनेको चाहिँ सम्मानपूर्वक बाँच्न, सो भनेको चाहिँ स्वतन्त्र, समानताको हक र सञ्चार। सम सो स स भनेर चाहिँ सम्झिनुहोस्। त्यसपछि अर्को चाहिँ हाम्रो सूत्र छ है, मौलिक हकको धारा 20 देखि 29 सम्म सम्झने सूत्र कस्तो छ भन्दा, 20 वर्षीय न्यायाधीशले, एउटा न्यायाधीश थियो हेर्नुहोस् है, 20 वर्षको न्यायाधीश थियो, एउटा युवालाई 21 दिनसम्म अपराधी भनेर, कति दिनसम्म, 21 दिनसम्म के भन्यो, अपराधी भन्यो। अनि 22 लौरो यातना दियो, 22 लौरो के दियो, यातना दियो। 23 दिनसम्म नजरबन्द गरायो। हेर्नुहोस् है, 20 वर्षीय न्यायाधीशले एउटा युवालाई 21 दिनसम्म अपराधी भनेर, कति दिनसम्म, 21 दिनसम्म के भन्यो, अपराधी भन्यो र 22 लौरो यातना दियो। 23 दिनसम्म नजरबन्द गरायो। 24 दिनसम्म छुवाछुत अथवा छुन पनि दिएन। हेर्नुहोस् है, 24 दिनसम्म जब नजरबन्द गराइसकेपछि छुन पाइयो, पाइएन नि त, 24 दिनसम्म छुन पाइएन। त्यसपछि 25 किता सम्पत्ति पनि हडप्यो। वाउ, कसरी त सम्पत्ति कति किता रहेछ, सम्पत्ति भन्दा 25 किता सम्पत्ति रहेछ, त्यो सम्पत्ति पनि हडप्यो। हेर्नुहोस् है, सम्पत्ति हडपिसकेपछि 26 दिनसम्म धर्मकर्ममा जान पनि दिएन। 26 दिनसम्म के गरेन भन्दा धर्मकर्ममा जान पनि दिएन। र यो कुरा चाहिँ हामी 27 दिनपछि सूचना थाहा पाइयो। हेर्नुहोस् है, सूचना, यो कुराको सूचना 27 दिनपछि थाहा पाइयो। यो गोपनीयताको कुराले, गोपनीय 28 भनेको चाहिँ गोपनीयता, 29 दिनसम्म शोषण विरुद्धको मुद्दा लगायो। हेर्नुहोस् है, 29 दिनसम्म शोषण विरुद्धको चाहिँ के लगायो, मुद्दा लगायो। 20 वर्षका न्यायाधीशले भन्दा बित्तिकै, न्याय भन्दा बित्तिकै 20मा न्याय सम्बन्धी हक, 21 दिनसम्म अपराधी भनेर 21मा के रहेछ, अपराध पीडितको हक, अपराध पीडितको हक, 21 दिनसम्म अपराधी भनेर भनेपछि अपराध पीडितको हक। 22 लौरो यातना दियो, 22 लौरो यातना भनेको चाहिँ 22मा के रहेछ, यातना विरुद्धको हक। 23 दिनसम्म नजरबन्द गरायो। हेर्नुहोस् है, 23 दिनसम्म नजरबन्द भनेपछि 23मा के छ, नजरबन्द विरुद्धको हक। 24 दिनसम्म छुन दिएन, 24 दिनसम्म छुन भनेपछि 24मा के छ, छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत तथा भेदभाव विरुद्धको हक चाहिँ कतिमा रहेछ, 24मा रहेछ। 25मा के छ भन्दा 25 किता सम्पत्ति हडप्यो, त्यही कारणले 25मा के छ, सम्पत्तिको हक। 25मा के छ, सम्पत्तिको हक। 26 दिनसम्म धर्मकर्ममा जाने, वा कस्तो पापी रहेछ त्यो, 26 दिनसम्म धर्मकर्ममा जान दिएन भनेपछि 26मा के छ, धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। 27मा के छ भन्दा, 27मा के छ भन्दा 27 दिनपछि बल्ल हामीले के पायौँ, सूचना पायौँ, त्यही भएर सूचनाको हक। 27 दिनपछि हामीले के पायौँ, सूचना पायौँ, त्यही भएर सूचनाको हक। 28 गोपनीयताको हक, 29 दिनपछि चाहिँ हामीले के लगाइयो भन्दा शोषण विरुद्धको हक, शोषण विरुद्धको हक, शोषण विरुद्धको हक भनेपछि 29मा के छ? शोषण विरुद्धको हक। 29मा के छ? शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। 29मा चाहिँ शोषण विरुद्धको हक रहेछ। 29मा चाहिँ शोषण विरुद्धको हक। 29मा चाहिँ के छ? शोषण विरुद्धको हक है। 29मा के छ? शोषण विरुद्धको हक। 20 वर्षीय न्यायाधीशले 21 दिनसम्म अपराधी पीडित भनेर 22 लौरो यातना दिन्छ, 23 दिनसम्म नजरबन्द गराउन्न, 24 दिनसम्म छुन पनि दिँदैन, 25 किता सम्पत्ति हडप्छ, 26 दिनसम्म धर्मकर्ममा जान पनि दिन्न, 27 दिनपछि बल्ल यो सूचना पाइयो। यो सूचना कसरी पाइयो भन्दा गोपनीयताकोले। त्यस कारणले त्यसलाई मुद्दा लगाउन पर्यो त्यो न्यायाधीशलाई। कस्तो मुद्दा भन्दा शोषण विरुद्धको हक भनेर सम्झिन सकिन्छ। ओके, अब हामीले हेर्नुहोस् है 29सम्म जानिसक्यौँ। अब हामीले चाहिँ 29देखि 40सम्म है, 29देखि 40सम्म, 29देखि 40सम्म चाहिँ मौलिक हकहरू सम्झिन्छौँ है। कस्तो छ भन्दा मौलिक हक भन्दा यस्तो छ, मैले 30 दिनसम्मको स्वच्छ वातावरणले गर्दा, हेर्नुहोस् है, मैले 30 दिनसम्मको स्वच्छ वातावरणले गर्दा 31 दिनमै उच्च शिक्षा हासिल गरेँ। कति भाषामा भन्दा 32 भाषा र साहित्यमा, 32 भाषा र साहित्यमा है, 32 भाषा र संस्कृतिमा त 32 भाषा र साहित्य भने पनि हुन्छ, संस्कृत भने पनि हुन्छ। अनि के गर्नु पर्यो भन्दा 33,000 को रोजगारी पाएँ। वा हेर्नुहोस् त, 33,000 को रोजगारी पाएँ। अनि 33 रोजगारी पाइसकेपछि श्रम गर्न परेन, श्रम गर्न पर्यो हेर्नुहोस्, 34 दिनसम्म श्रम गर्ने। त्यसपछि 35 दिनमै स्वस्थ चाहिँ श्रम गरिसकेपछि शरीर त तन्दुरुस्त हुने भयो, काम गरिसकेपछि 35 दिनमै स्वस्थ के भयो, राम्रो भयो। अनि 36 बोरा चाहिँ हामीले के गरे, खाद्य सामग्री घर लगे। 37 तले घर बनाए, 37 तले घर बनाए। 38 वर्षको महिला बिहा गरे र 39 वर्षमा बालबालिका जन्म। मेरो कथा तपाईँहरूलाई सुनाएको छु। 30 दिनसम्मको स्वच्छ वातावरणले गर्दा 30मा चाहिँ के छ, स्वच्छ वातावरणको हक। 31 दिनमै शिक्षा, उच्च शिक्षा हासिल गरे, उच्च शिक्षा भन्दा बित्तिकै शिक्षा हासिल गरे। त्यसपछि कति भाषामा भन्दा 32 भाषा र संस्कृतिमा, बस 32 भाषा र संस्कृतिमा भनेपछि 32मा के छ, भाषा तथा संस्कृतिको हक है, भाषा तथा संस्कृतिको हक। 33मा के छ, रोजगारीको हक। 33मा के छ भन्दा रोजगारीको, 33,000को जागिर खाने है, 33,000को जागिर भनेपछि 33,000को जागिर, 33,000को रोजगारी पाएँ। कति दिनसम्म श्रम गर्ने, 34 दिनसम्म श्रम गरे। अनि 35 दिनमै शरीर के हुन्छ, स्वस्थ राम्रो हुन्छ। त्यसपछि 36 बोरा खाद्य सामग्री कहाँ लगे, घर लगे। 37 तला घर बनाए, 37 तला आवास भनेको घर, 37 तले घर बनाए। 38 वर्षको महिला बिहे गरे र 39 वर्षमा मैले बालबालिका जन्माएँ। यसरी सम्झिन सक्नुहुनेछ। फेरि एक फेर रिभिजन गरिदिन्छु मैले। 30 दिनसम्मको स्वच्छ वातावरणले गर्दा, स्वच्छ वातावरण 30मा, 31 दिनमा उच्च शिक्षा हासिल गरे। शिक्षा कतिमा रहेछ, 31मा रहेछ। कति भाषा भन्दा 32 भाषा र संस्कृतिमा साहित्य लेखेको छु, संस्कृति सम्झिनुहोस् है। 32 भाषा र संस्कृति, भाषा र संस्कृतिको कतिमा र 32मा। कति हजारको रोजगारी पाएँ, 33,000को रोजगारी पाएँ। 33मा के छ, रोजगारीको हक। 34मा के छ, श्रमको हक। 35मा के छ, स्वास्थ्य सम्बन्धी हक। 36मा के छ, खाद्य सम्बन्धी हक। 37मा के छ, आवासको हक। 38मा के छ, महिलाको हक। 39मा के छ, बालबालिकाको हक। 39मा के छ, बालबालिकाको हक है। मैले 30 दिनसम्मको स्वच्छ वातावरणले गर्दा 31 दिनमै उच्च शिक्षा हासिल गरेँ। कति 32 भाषा र संस्कृतिमा 33,000को रोजगारी पाएँ। 34 दिनसम्म श्रम गरेँ। 35 दिनमै श्रम, 35 दिनमै स्वास्थ्य के भयो, राम्रो भयो। 36 बोरा खाद्य सामग्री घर लगेँ। 37 तले घर बनाएँ। 38 वर्षको महिला बिहे गरेर 39मा बच्चा जन्माएँ। यसरी तपाईँहरूले सम्झिन सक्नुहुनेछ। त्यसपछि मौलिक हक 40देखि 46सम्म सम्झने सूत्र। मौलिक हक 40देखि 46सम्म सम्झने सूत्र हेर्नुहोस् है। मौलिक हक 40देखि 46सम्म सम्झने सूत्र। एउटा 80 वर्षको दलित, सरी, 40 वर्षको दलित थियो, ऊ ज्येष्ठ थियो, सामाजिक न्याय नपाएको, सामाजिक सुरक्षा भत्ता कति हजार भन्दा 43,000 है, 43,000 सामाजिक सुरक्षा भत्ता नपाएको थियो, उपभोक्ताको हकबाट वञ्चित थियो, देश निकाला गर्न लागेको थियो, म गएर संवैधानिक उपचारको हक दिलाएँ। यस्तो पीडाको कुरा छ, पीडाको कुरा छ हेर्नुहोस् है, मजासँग तपाईँहरूले जान्नु होला। मौलिक हक सम्झने सूत्र कस्तो छ भन्दा 40देखि हामी 46सम्म एउटा दलित थियो, दलितको हक 40मा, ऊ कस्तो थियो, ज्येष्ठ थियो, 41मा ज्येष्ठ थियो है। सामाजिक न्याय, सुरुमा न्याय आउँछ, त्यसपछि बल्ल सुरक्षा न पहिला सुरुमा आउँछ, त्यसपछि स आउँछ, सम्झिनु है। सामाजिक न्याय नपाएको, सामाजिक सुरक्षा नपाएको, उपभोक्ताको हकबाट वञ्चित थियो, उसलाई देश निकाला विरुद्धको देश निकाला गर्न लागेको थियो। म गएर के गरेँ, संवैधानिक उपचारको हक दिलाएँ, म गएर संवैधानिक उपचारको हक दिलाएँ। तपाईँहरूले यसरी सम्झिन सक्नुहुन्छ। शिक्षक लाईसेन्स अब खुल्दैछ, तपाईँले यसै गरेर तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। मौलिक हकको धारा 10, धारा 20 देखि 29 सम्म सम्झने सूत्र। 20 देखि भने 20 वर्षको एउटा के छ, न्यायाधीश थियो, 21 दिनसम्म चाहिँ के भन अपराधी भनेर 22 लौरा यातना दिन्छ। त्यसपछि के गर्छ भन्दा 23 दिनसम्म नजरबन्द गराउँछ, 24 दिनसम्म छुन पनि दिन्न, 25 किता सम्पत्ति हडप्छ, 26 दिनसम्म धर्मकर्ममा दिन्न, 27 पछि सूचना पाइन्छ, 28 सूचना कसरी पाइयो, गोपनीयताको कारणले पाइयो, 29मा शोषण विरुद्धको हक, त्यसरी सम्झिन सकिन्छ। 30बाट हेर है, 30मा चाहिँ स्वच्छ वातावरणको कारणले मैले के गरेँ, उच्च शिक्षा हासिल गरेँ। कति भाषामा, 32 भाषा र संस्कृतिमा, 32 भनेको चाहिँ 32मा चाहिँ धारा 32मा चाहिँ भाषा र संस्कृति भनेर सम्झिने है। 33,000को रोजगार पाएँ, 34 दिनसम्म श्रम गरेँ, 35 दिनमै आफ्नो के भयो, शरीर स्वस्थ भयो, 36 वटा खाद्य सामग्री घर लगे, 37 तले आवास बनाएँ, 38 वर्षको महिला गरेर 39मा चाहिँ बालबालिका जन्माएँ। अब हामीले हेर्छौँ 40 देखि 46 सम्म। 40 देखि 46 सम्म एउटा एकदमै दुःख लाग्दो दर्दनाक कथा छ। एउटा 40 वर्षको दलित थियो, ऊ कस्तो थियो, ज्येष्ठ थियो, सामाजिक न्याय नपाएको, सामाजिक सुरक्षा नपाएको, उपभोक्ताको हकबाट पनि वञ्चित थियो, उसलाई देश निकाला गर्न लागेको थियो। म गएर संवैधानिक उपचारको हक दिलाएँ। एउटा 40 वर्षको दलित थियो, 40मा के छ, दलितको हक छ। ऊ कस्तो थियो, ज्येष्ठ थियो, 41 वर्षको ज्येष्ठ थियो। सामाजिक न्याय पाएको, सामाजिक न्याय नपाएको भनेको 42मा। सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता कति हजारको, 43,000को सामाजिक सुरक्षा भत्ता नपाएको थियो। उपभोक्ताको हकबाट वञ्चित थियो, देश निकाला विरुद्धको हक, त्यसपछि संवैधानिक उपचारको हक। यसरी तपाईँहरूले आज मौलिक हक हामीले तपाईँलाई सिकाइसकेका छौँ। तपाईँहरू बिस्तारै हामी शिक्षक लाइसेन्सको कक्षाहरू पनि सञ्चालन गर्नेछौँ। तपाईँहरूलाई चाहिँ केही समस्या छ भने कमेन्ट गर्नुहोला। लङ भिडियोको लागि कृपया लङ भिडियो भनेर कमेन्ट गर्नुभयो भने हामी हरेक बेलुका 8 बजे है, हरेक बेलुका 8 बजे 8 PM चाहिँ हामी लाइभ आउँछौँ। तपाईँहरू सबै साथीहरू जोडिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।